पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा। प्यारा ख्रीष्ट विश्वासी दाजुभाइ दिदीबहिनीहरू, चालिसाको सुरुदेखि अहिलेसम्म हामीहरूले प्रायश्चित अनि दान धर्मका कार्यहरूद्वारा आफ्नो हृदयलाई तयार पारेका छौँ। आजको दिनमा हाम्रा प्रभुको पास्का रहस्य अर्थात् उहाँको दुःखभोग, मरण र पुनरुत्थानको समारोहको सुरुवातलाई सम्पूर्ण धर्म मण्डलीसँग मिलेर घोषणा गर्न एकत्रित हुँदछौँ। किनभने यही रहस्यलाई पूरा गर्न भनी ख्रीष्ट येशू आफ्नै सहर यरूशलेममा प्रवेश गर्नुभयो। सन्त मत्ती अनुसार पवित्र सुसमाचार।
सबले बाटो बाटोमा ओढन बिछाई जय जयको गीत गाउँदै नाच्दै दाउद पुत्रको स्वागत गरे।
हे पुरातन ढोकाहरू, पस्न देऊ महिमाका
येरूशलेमका बालकगणले स्याउली खजुराको हातमा लिई जय जयकारको नारा लगाउँदै, जय जयकारको नारा लगाउँदै ख्रीष्ट राजाको स्वागत।
आनन्द ध्वनिले परमेश्वरलाई पुकार। प्रभु सर्वोच्च हुनुहुन्छ, महिमा गर्ने महान राजा सारा पृथ्वीमा। येरूशलेमका जनता सबले बाटो बाटोमा ओढन बिछाई जय जयको गीत गाउँदै नाच्दै, जय जयको गीत गाउँदै नाच्दै दाउद पुत्रको स्वागत गरे, दाऊद पुत्रको स्वागत गरे।
हामी बिन्ती गरौँ। तपाईंकै मर्जी अनुसार हे सर्वशक्तिमान अनन्त जीवित परमेश्वर, हाम्रा मुक्तिदाता येशूलाई मानव जातिको निम्ति अनुकरण गर्नुपर्ने दीनताको उदाहरण बन्नलाई मानव देह धारण गर्न लाग्नुभयो अनि क्रुसको उत्पीडन र मृत्यु भोग्न लाउनुभयो। दया होस्, हाम्रो बिन्ती छ। दुःख विपदमा उहाँले दिनुभएको सहनशील पीडाको पाठलाई हामी ध्यानमा राख्न सकौँ, जो तपाईंसँग पवित्र आत्माको एकतामा एक परमेश्वर भई जिउनु अनि राज्य गर्नुहुन्छ युगानुयुगसम्म।
आमेन।
घुस्सा र मुक्कादेखि मैले मुख लुकाइन, कारण म जान्दछु मैले लज्जित हुनुपर्ने छैन। प्रवक्ता इसायाको पुस्तकबाट लिएको आजको पहिलो पाठ। प्रभु परमेश्वरले मलाई दिनुभएको छ शिक्षक सुहाउँदो जिब्रो, क्लान्तहरूलाई जगाउन सक्ने बोली मैले जान्न सकु भनी प्रति बिहान सुनोस् भनी मलाई जगाउनुभयो। शिष्य सुहाउँदो ढङ्गले सुनोस् भनी प्रभु परमेश्वरले मेरो कान खोलिदिनु भएको छ। मैले यसको विरुद्ध गरेको छैन, न मुख मोडेको छु। मलाई हिर्काउनेहरूलाई मैले ढाड थापिदिएँ, मेरा दारी उखल्नेहरूलाई मैले गाला फर्काइदिएँ। घुस्सा र मुक्कादेखि मैले मुख लुकाइन। प्रभु परमेश्वर मेरो सहायता हुनुहुन्छ, त्यसकारण म अपमानित हुनै सक्दिनँ। मैले मेरो अनुहार दलसिङ ढुङ्गा तुल्य पारेको छु। म जान्दछु, मैले लज्जित हुनुपर्ने छैन। प्रभुको वचन। भजन प्रार्थनामा तपाईँहरूको प्रत्युत्तर। हे परमेश्वर, मेरा परमेश्वर, मलाई किन त्याग्नुभयो? देख्नेहरू सबै मलाई हियाउँछन्, ओठ लेबार्छन् तिनीहरू, मुन्टो कडकडाउँछन्। प्रभुमा भर पर्‍यो, बचाउन् प्रभुले, उही हो उनको मित्र, छुटकारा दिउन् उनैले। तपाईँहरूको प्रत्युत्तर। असंख्य कुकुरहरूले मलाई घेरिरहेका छन्, दुष्टहरूको झुन्ड ममाथि छोडिएका छन्, लुछेर मेरा हात खुट्टामा प्वाल पारेका छन्। आफ्नो एक एक हड्डी म गन्न सक्छु। तपाईँहरूको प्रत्युत्तर। मेरा लुगा फाटा आफन्तमा बाँडचुँड गर्दछन्, मेरो ओढनको निम्ति चिट्ठा उडाउँदछन्। प्रभु, तपाईँ मदेखि टाढो नबस्नुहोस्। हे मेरा शक्ति, दौडी आउनुहोस् सहायता गर्न। तपाईँहरूको प्रत्युत्तर। तपाईँको विषयमा म आफ्ना भाइहरूलाई भन्नेछु, तपाईँको प्रशंसा गाउँछु सभामण्डलीमा। प्रभुदेखि भय मान्ने सबै उहाँको प्रशंसा गर। याकूबका जम्मै सन्तान उहाँका महिमा गर। उहाँको भय मान इस्राएल पुत्रहरू हो। तपाईँहरूको प्रत्युत्तर।
फिलिपीहरूलाई सन्त पावलले लेखेको धर्मपत्रबाट लिएको पाठ। फिलिपीको 2 अध्यायको वचन 6 देखि 11 सम्म। येशूले आफूलाई होच्याउनुभयो, तसर्थ परमेश्वरले उहाँलाई उच्च तुल्याउनुभयो। प्रिय धर्मभाइ, प्रकृतिले नै परमेश्वर भएर पनि येशूले आफूलाई परमेश्वर समान हुनु नै नभई नहुने कुरा ठान्नु भएन, तर उहाँले त आफूलाई रित्ताउनुभयो, एउटा कमारो जस्तै प्रकृति धारण गरेर, मानिसको रूप धारण गरेर, मानिसको भेषमा देखा परेर आफूलाई होच्याउनुभयो, आज्ञाकारी हुनु भएर मर्नलाईसम्म, क्रुसमा मर्नलाईसम्म। यसै कारण नै परमेश्वरले पनि उहाँलाई अति उच्च तुल्याउनुभयो तथा सबै नामभन्दा उच्च नामले सुशोभित गराउनुभयो। यसो भए येशूको नाम लिँदा सबै गोडाहरू टेकाऊ, स्वर्ग, पृथ्वी र पातालमा। सबैको जिब्रोले यो स्वीकार गरून्, येशू ख्रीष्ट प्रभु हुनुहुन्छ, पिता परमेश्वरको महिमामा। प्रभुको वचन। विलाप भजन। ख्रीष्टले आफूलाई होच्याउनुभयो, आज्ञाकारी हुनुभएर मर्नलाईसम्म, क्रुसमा मर्नलाईसम्म। यसै कारण नै परमेश्वरले पनि उहाँलाई अति उच्च तुल्याउनुभयो तथा सबै नामभन्दा उच्च नामले सुशोभित गराउनुभयो।
तपाईँ सबैजना बस्न सक्नुहुन्छ। सन्त मत्ती अनुसार सुसमाचारबाट लिएको पाठ।
यहूदियास इस्करियोती भन्ने 12 जना मध्येको एउटाले मुख्य पुरोहितहरूकहाँ आएर भन्यो,
येशूलाई सुम्पिदिए तिमीहरू मलाई के दिन चाहन्छौ?
उनीहरूले 30वटा चाँदीका टुक्रा तोकिदिए। त्यस बेलादेखि उसले उहाँलाई उनीहरूको हातमा सुम्पिने मौका खोज्न लाग्यो। खमीररहित रोटी चाडको पहिलो दिन चेलाहरूले यीशु कहाँ आएर भने,
तपाईको निम्ति निस्तरण भोज कहाँ तयार पार्नु भन्नुहुन्छ?
उहाँले भन्नुभयो,
सहरमा फलानु मान्छे कहाँ जानु र भन्नु, गुरुले भन्नुभएको छ, मेरो समय नजिकै आइपुगेको छ, तपाईँ कहाँ मेरा चेलाहरूसँग निस्तरण चाड मनाउँछु।
यीशुले अराए झैँ चेलाहरूले पनि गरे र निस्तारण भोज तयार पारे। साँझ पर्दा 12 चेलाहरूसँग उहाँ भोजमा बस्नुभयो। उनीहरू खाइरहेको बेला उहाँले भन्नुभयो,
म साँच्चै कुरा भन्दैछु, तिमीहरूमध्ये एउटाले मलाई धोका दिनेछ।
साह्रै दुखित भई प्रत्येकले भन्न लागे,
म पो हुँ कि प्रभु?
उहाँले उत्तर दिनुभयो,
मसँगै आफ्नो हात यस भाँडोमा हाल्नेले मलाई धोका दिन्छ। आफ्नो बारेमा जस्तो लेखिएको छ, मानव पुत्र त्यही बाटो जान्छन्, तर मानव पुत्रलाई धोका दिने मान्छेलाई धिक्कार होस्। यो मान्छे त नजन्मेकै भए असल हुने थियो।
उहाँलाई धोका दिने यहूदियासले भन्यो,
म हुँ कि गुरुज्यू?
उहाँले भन्नुभयो,
तिमीले भनिहाल्यौ।
उनीहरू खाइरहेको बेला यीशुले रोटी लिएर आशिष दिई भाँच्नुभयो र चेलाहरूलाई दिई भन्नुभयो,
लेऊ, यो खाऊ, यो मेरो शरीर हो।
कचौरा लिएर धन्यवाद चढाई यसो भन्दै उनीहरूलाई दिनुभयो,
सबैले यसबाट पान गर, यो विधानको मेरो रक्त हो, धेरैको पाप मोचनको निम्ति बगाइन्छ। म तिमीहरूलाई भन्छु, आफ्ना पिताको राज्यमा तिमीहरूसँग फेरि पनि पान नगरिन्जेल अब उसो म अङ्गुरका यी फलबाट पान गर्ने छैन।
एउटा स्तुति भजन गाई उहाँहरू जैतुन पहाडमा लागे। यीशुले उनीहरूलाई भन्नुभयो,
मेरै कारणले आज राति तिमीहरू सबै भड्किनेछौ। यस्तै लेखिएको छ, म भेडा गोठालोलाई हिर्काउनेछु, बथानका भेडाहरू सबै छडपष्ट हुनेछन्। तर मेरो उत्थान भएपछि म तिमीहरूभन्दा अघि गालिलीमा पुग्नेछु।
पीटरले उहाँलाई उत्तर दिए,
तपाईको निम्ति सबै भड्किए पनि म त कहिले भड्किने छैन।
यीशुले उनलाई भन्नुभयो,
म तिमीलाई भन्दैछु, आजकै रात भाले बास्न अघि तिमीले मलाई तीनपल्ट अस्वीकार गर्नेछौ।
पीटरले उहाँलाई भने,
तपाईसँग मर्न परे पनि म तपाईलाई अस्वीकार गर्ने छैन।
जम्मै चेलाहरूले त्यही कुरा भने। तब उनीहरूसँग गेत्सेमानी भन्ने ठाउँमा आए। यीशुले आफ्ना चेलाहरूलाई भन्नुभयो,
म उता परतिर गएर प्रार्थना गरिन्जेल यहीँ बस्दै गर।
पीटर र दुवै जेबेदी पुत्रहरूलाई साथ लिएर उहाँ अत्यन्त दुखित र विचलित हुन लाग्नुभयो। त्यसपछि उनीहरूलाई भन्नुभयो,
मृत्युमा झैँ मेरो आत्मा दुखी छ, यही पर्खेर मसँग जागो बस।
केही अघि गएर लम्पसार परी उहाँले यसो भन्दै प्रार्थना गर्नुभयो,
हे मेरा पिता, हुन सके यो कचौरा मबाट हटाइयोस्, तर मेरो होइन तपाईँकै मर्जी होस्।
आफ्ना चेलाहरू कहाँ आउँदा उनीहरूलाई निदाइरहेको पाउनुभयो। उहाँले पीटरलाई भन्नुभयो,
तब मसँग एकै घन्टा पनि जागो बस्न सकेनौ? जागो बस, प्रार्थना गर, कतै परीक्षामा पर्न नपरोस्। मन त उत्सुक छ, तर देह चाहिँ दुर्बल।
फेरि दोस्रो पल्ट पनि गएर यसो भन्दै प्रार्थना गर्नुभयो।
हे मेरा पिता, यो मैले पान नगरिकन हटाइँदैन भने तपाईँको मर्जी यस्तै होस्।
फेरि आउँदा उहाँले उनीहरूलाई निदाइरहेकै पाउनुभयो। उनीहरूका आँखा भारी थिए। उनीहरूलाई छोडेर फेरि तेस्रो पल्ट गई उहाँले त्यही शब्दहरू फेरि दोहोऱ्याई प्रार्थना गर्नुभयो। त्यसपछि आफ्ना चेलाहरू कहाँ आई भन्नुभयो,
अझ विश्राम गर्ने समय नजिकै आएको छ। मानव पुत्रलाई पापीहरूको हातमा सुम्पिनेछ। उठ, जाऊ, हेर मलाई धोका दिने नजिकै छ।
उहाँले बोल्दै गर्दा यहुदस भन्ने 12 जना मध्येको एउटा त्यहाँ आयो। उसँग मुख्य पुरोहितहरू र जनताका ठुला ठालुहरूका तर्फबाट एउटा ठुलो दल तलवार, डन्डा आदि बोकेर आए। धोका दिनेले उनीहरूलाई इसारा दिइरहेको थियो।
जसलाई म चुम्बन गर्छु उही हो, उसलाई पक्रिहाल्नु।
उसले सोझै यीशु कहाँ पुगेर भन्यो,
प्रणाम गुरुज्यू।
अनि उहाँलाई चुम्बन गर्यो। यीशुले उसलाई भन्नुभयो,
मित्र, कति कामले आयो?
तब उनीहरू अघि बढेर हात लगाई यीशुलाई पक्रे। यीशुसँग भएका एकजनाले हात बढाई तलवार झिकेर महापुरोहितका नौकरमाथि बजाई कानै उडाइदिए। यीशुले उनलाई भन्नुभयो,
तलवार आफ्नो ठाउँमा राख। तलवार लिने जति तलवारले नै नाश हुन्छन्। के ठान्छौ, मेरा पितालाई म बिन्ती गर्न सक्दिनँ र? उहाँले 12 सैन्य दलभन्दा पनि बढ्ता स्वर्गदूतहरू तुरन्तै पठाइदिनुहुन्न र? त्यसो भए शास्त्रमा यस्तो हुनैपर्छ भनी लेखिएका कुरा कसरी पुरा हुने?
त्यसै घडी यीशुले भिडलाई भन्नुभयो,
म डाकु हुँ र तिमीहरू तलवार, डन्डा आदि लिएर मलाई पक्रन आइलागेको? दिनहुँ म मन्दिरमा बसेर शिक्षा दिन्थे, तिमीहरूले पक्रेनौ। तर प्रवक्ताहरूका शास्त्र पुरा होस् भनी यी सब हुन आए।
त्यसपछि चेलाहरू जम्मै उहाँलाई छोडेर भागे। पक्रनेहरूले यीशुलाई महापुरोहित काइफा कहाँ पुर्याए, जहाँ शास्त्री र अरू ठुला ठालुहरू पनि भेला भएका थिए। तर पीटर भने केही टाढामा महापुरोहितको आँगनसम्म पछि पछि गइरहेका थिए। भित्र पसी अब के हुन्छ हेर्न सेवकहरूसँग बसे।
अब मुख्य पुरोहित र सबै महासभासदहरू मृत्युदण्ड दिनलाई यीशुको विरुद्ध झुटो प्रमाण खोज्न लागे, तर केही पाएनन्। हुन त धेरै झुटा साक्षीहरू अघि सरे। अन्तमा दुईजना अघि सरेर भने,
यो मानिसले भनेको थियो, म परमेश्वरको मन्दिर भत्काएर फेरि तिनै दिनमा बनाइदिन सक्छु।
महापुरोहितले खडा भएर उहाँलाई भने,
तिम्रो भन्नु केही छैन? यी साक्षीहरूले तिम्रा विरुद्ध के आरोप लगाइरहेछन्?
तर यीशु मौन रहनुभयो। महापुरोहितले उहाँलाई भने,
म जीवित परमेश्वरको नाममा तिमीलाई धर्म भकाउँछु, भन, के तिमी साँच्चै ख्रीष्ट परमेश्वरका पुत्र हौ?
यीशुले उनलाई भन्नुभयो।
तपाईँले भनिहाल्नुभयो, तथापि म तपाईँलाई भन्छु, अब उपरान्त मानव पुत्रलाई परमेश्वरको दाहिनेतिर बसेको र आकाशका बादलमाथि आएको तपाईँ देख्नुहुन्छ।
तब महापुरोहितले आफ्ना कपडा च्यात्दै भने,
यसले ईशनिन्दा गर्यो, अब अरू साक्षीहरूको के खाँचो? लौ, तिमीहरूले ईशनिन्दा सुनिहाल्यौ, तिमीहरूको के विचार छ?
उनीहरूले उत्तर दिए।
ऊ मृत्युदण्डको योग्य छ।
तब उनीहरूले उहाँको मुखमा थुकिदिए, मुक्का लगाए। अरूहरूले चाहिँ उहाँको मुखमा झापट लाउँदै भने,
प्रवक्ता हुँ त ख्रीष्ट को हो कुट्ने तँलाई?
अहिले पीटर बाहिर आँगनमा बसिरहेका थिए। एउटी नोकर्नीले आएर उसलाई भनी,
ती ग्यालिलीको येशूसँग तिमी पनि त थियौ, होइन र?
तर सबैको सामुन्ने उनले अस्वीकार गर्दै भने,
तिमीले भनेको मैले केही पनि बुझिन।
उनी निस्केर मूल ढोकामा पुग्दा फेरि अर्की नोकर्नीले देखेर त्यहाँ भएकाहरूलाई भनी,
ऊ त्यो मान्छे पनि नाजरेतको येशूसँगै थियो।
फेरि किरिया हाल्दै उनले अस्वीकार गरे।
अह, त्यो मान्छेलाई म चिन्दै चिन्दिन।
एकछिनपछि छेउछाउमा उभिरहनेहरू आएर पीटरलाई भने,
पक्का तिमी पनि उनीहरूमध्ये एउटा हौ, तिम्रो बोलीले तिमीलाई चिनाउँदछ।
उनले फेरि पनि आफैलाई सराप्दै किरिया हाल्दै भने,
त्यो मान्छेलाई म चिन्दै चिन्दिन।
ठिक त्यसै बेला भाले बास्यो। यीशुले भन्नुभएको कुरा पीटरलाई झट्टै याद आयो, भाले बास्न अघि तिमीले मलाई तीनपल्ट अस्वीकार गर्नेछौ। उनी बाहिर गएर भक्कानो पारी पारी रोए। बिहान भएपछि मुख्य पुरोहित र ठुला ठालहरू सबै यीशुलाई मृत्युदण्ड दिन सल्लाह गर्न लागे। त्यसपछि उहाँलाई बाँधेर लगी राज्यपाल पिलातुसलाई सुम्पिदिए। तब यीशुलाई धोका दिने यहूदीसले उहाँलाई यसरी मृत्युदण्ड भएको देखि पस्ताउँदै ती 30वटा चाँदीका टुक्राहरू फिर्ता ल्याई मुख्य पुरोहित र ठुला ठालुहरूलाई दिँदै भन्यो।
निर्दोष रक्तलाई धोका दिएर मैले पाप गरेँ।
उनीहरूले उसलाई भने,
हामीलाई के त, आफै जान।
उसले पनि चाँदीका ती टुक्राहरू मन्दिरमा फ्याँकिदिएर त्यहाँबाट फर्क्यो र गएर झुन्डी आत्महत्या गर्यो। मुख्य पुरोहितहरूले ती टुक्राहरू टिपेर भने,
रक्तको मोल हुनाले यिनलाई तिजोरीमा राख्नु हुँदैन।
आपसमा सल्लाह मिलाई परदेशीहरूको निम्ति चिहान बनाउन स्थान बनाउन त्यसैले कुम्हालेको जमिन किने। त्यसै कारण त्यो जमिन आजसम्म पनि खुनी जमिन भनिन्छ। यसबाट प्रवक्ता जरिमियाद्वारा भनेका कुरा पुरा भयो। चाँदीका 30 टुक्रा उनीहरूले लिए, उहाँको मोल जो अमूल्य हुनुहुन्थ्यो, इजरायलका सन्तानले त्यो मोल राखे। उनीहरूले कुम्हालेको जमिनमा त्यही मोल हाले, जसरी प्रभुले मलाई अह्राउनु भएको थियो। राज्यपालको अघि यीशु खडा हुनुभयो। राज्यपालले उहाँलाई सोधे।
के तिमी यहुदीहरूका राजा हौ?
यीशुले भन्नुभयो,
बोली तपाईँकै हो।
मुख्य पुरोहितहरू र ठुला ठालुहरूले दोषारोपण गर्दा उहाँले उत्तर दिनु भएन। तब पिलातुसले सोधे,
तिम्रो विरुद्धमा कति दोष लगाए त्यो तिमीले सुनेनौ?
तर उहाँले एउटै शब्द पनि उत्तर दिनु भएन। राज्यपाल यसमा साह्रै दङ्ग परे। चाडको उपलक्ष्यमा जनताले चाहेको एउटा कैदीलाई राज्यपालले छोडिदिने दस्तुर थियो। त्यस समय एउटा बारबस नामको साह्रै कुख्यात व्यक्ति पनि कैदमा थियो। भिड एकत्र भएपछि पिलातुसले उनीहरूलाई भने,
तिमीहरू कसलाई चाहन्छौ? कसलाई छोडिदिउँ, बारबसलाई कि ख्रीष्ट भनिन्दो येशूलाई?
आरिसले मात्र उनीहरूले यीशुलाई सुम्पिदिएको हो भनी उनलाई थाहा थियो। उनी विचारी आसनमा बसेको समय उनकी स्त्रीले एउटा सन्देश पठाइन्,
ती सत मानिसको कुरामा हात नहाल्नुहोस्। उनैले गर्दा आज राति मैले सपनामा धेरै बेचैनी पाएँ।
तर मुख्य पुरोहितहरू र ठुला ठालुहरूले भिडलाई बहकाएर बारबसको छुटकारा र यीशुको विनाश माग्न लगाए। राज्यपालले उनीहरूलाई उत्तर दिए।
तिमीहरू त्यो दुईमा कसलाई चाहन्छौ?
उनीहरूले भने,
बारबस।
पिलातुसले सोधे।
तब ख्रीष्ट भनिन्दो येशूलाई चाहिँ मैले के गर्नुपर्ने त?
सबैले भने,
क्रुसमा झुन्ड्याइयोस्।
उनले भने,
उसले के कुकर्म गर्यो र?
तर उनीहरू झन्झन कराई नै रहे।
क्रुसमा झुन्ड्याइयोस्।
आफ्नो केही सिप नचलेको बरु हुलदुङ्गा मात्र हुन लागेको देखेर पिलातुसले पानी लिई भिडको अघि आफ्नो हात पखाल्दै भने,
यी सत मानिसको रक्तदेखि म निर्दोष छु, आफैहरू हेर।
जम्मै जनताले उत्तर दिए।
उसको रक्त हामी र हाम्रा छोराछोरीमाथि होस्।
तब तिनले बारबसलाई छोडिदिए, यीशुलाई चाहिँ कोर्रा लगाउन लगाई क्रुस्याउनु भनी सुम्पिदिए। तब राज्यपालका सिपाहीहरूले यीशुलाई राजभवनमा पुर्याए र उहाँको वरिपरि सारा सैन्यदलले घेरा लगाए। उनीहरूले उहाँलाई नाङ्गै पारेर रातो ओढन ओढाइदिए, काँडाको मुकुट बुनेर शिरमा पहिर्याइदिए, दाहिने हातमा एउटा निगालो राखिदिए र उहाँको सामु घुँडा टेकेर गिज्याउन थाले।
प्रणाम यहुदीहरूका राजा।
उहाँलाई थुकिदिए, निगालो खोसेर टाउकोमा हिर्काइरहे। गिज्याइसकेपछि त्यो ओढन झिकेर फेरि उहाँकै लुगा लगाइदिई क्रुसमा झुन्ड्याउन लगे। त्यहाँबाट जाँदा उनीहरूले सिमोन भन्ने कुरेनको एकजना मानिसलाई भेटेर उहाँको क्रुस बोक्न तिनलाई कर लगाए। उनीहरू गोलगथा अर्थात् खोपडीको स्थान भन्ने ठाउँमा पुगे। उनीहरूले उहाँलाई कलबिख मिसाएको दाखरस पिउन दिए। उहाँले चाख्नुभयो तर पिउन मान्नु भएन। क्रुसाएपछि उहाँका वस्त्रहरू चिट्ठा लगाएर आपस्तमा बाँटे। त्यहाँ बसेर उहाँको पहरदारी गरिरहे। उहाँमाथिको दोषारोपण लेखेर उहाँको शिरमाथि राखिदिए। यो हो यीशु, यहुदीहरूका राजा। उहाँसँगै दुईजना डाकुहरू पनि, एउटा उहाँको दाहिनेपट्टि र अर्को देब्रेपट्टि क्रुस्याइए। छेउबाट जाने आउनेहरू मुन्टो कड्काई उहाँको निन्दा गर्दै भन्थे,
मन्दिर भत्काएर तिनै दिनमा खडा गर्नेले आफैलाई बचाउनु नि, परमेश्वरकै पुत्र हौ भने क्रुसदेखि तल झर्नु नि।
त्यसै गरी शास्त्री र ठुला ठालुहरूसँग मुख्य पुरोहितहरूले उहाँलाई गिज्याउँदै भने,
अरूलाई बचायो, आफैलाई बचाउन सक्दैन। इजरायलको राजा उही हो अरे, अब क्रुसबाट तल झरोस्, हामी उसलाई विश्वास गर्छौँ। परमेश्वरमा उसले भरोसा राख्यो, परमेश्वरले उसलाई चाहे आफै छुटकारा दिउन्। ऊ त भन्थ्यो, म परमेश्वरको पुत्र हुँ।
उहाँसँगै झुन्डाएका डाकुहरूले पनि त्यसैमा उहाँलाई गिल्ला गरे। दोस्रो प्रहरदेखि तेस्रो प्रहरसम्म त्यस देशभरि चारैतिर अन्धकार छायो।
तेस्रो प्रहरको अन्ततिर यीशु जोडले कराउनुभयो,
एली एली लेमा सबाक्थनी,
अर्थात्
मेरा परमेश्वर, मेरा परमेश्वर, किन मलाई त्याग्नुभयो?
छेउछेउमा उभिरहेकाहरूमध्ये कसै कसैले यो स्वर सुनेर भने,
यसले त एलियालाई डाकिरहेछ।
झट्टै एउटा चाहिँ दगुरेर गई अमिलिएको दाखरसमा स्पन्ज डुबाएर निगालोको टुप्पोमा अडाई उहाँलाई पिउन दियो। अरूहरूले चाहिँ भने,
होस् होस्, हेरौँ एलिया बचाउन आउँछन् कि।
तर यीशुले फेरि जोडले कराई आफ्नो प्राण छोडिदिनुभयो। मन्दिरको पर्दा माथिदेखि तलैसम्म दुई फ्याक भएर च्यातिएछ। पृथ्वी डग्यो, चट्टानहरू फाटे, चिहानहरू उग्रिए। चिर निन्द्रामा परेका सन्तहरूका धेरै शरीरहरू बिउजिदिए। यीशुको पुनरुत्थानपछि आफ्ना आफ्ना चिहानबाट निस्केर उनीहरू पवित्र सहरमा आए र धेरैलाई दर्शन दिए। शतपति र उसको साथमा यीशुको पहरदारी गर्नेहरूले भूकम्प गएको र अरू कुरा भएको देखेर साह्रै डराएर भने,
साँच्चै उहाँ हुनुहुन्छ परमेश्वरकै पुत्र।
ग्यालिलीदेखि नै यीशुको सेवा गर्दै उहाँको पछि लागेर आएका धेरै स्वास्नी मानिसहरू पनि त्यहीँ अलि टाढाबाट हेरिरहेका थिए। उनीहरूमध्ये माग्दलाकी मरिया, जेम्स र जोसेफकी आमा मरिया र जेबेदीका पुत्रहरूकी आमा थिए। साँझ पर्दा जोसेफ नाउँ भएको आरामथिया निवासी एउटा धनी मानिस त्यहाँ आए। उनी पनि यीशुकै चेला भएका थिए। उनले पिलातुस कहाँ गएर यीशुको मृतदेह मागे। पिलातुसले दिइहाल्ने हुकुम दिए। जोसेफले त्यो मृतदेह लिएर स्वच्छ कात्रोमा बेरी आफ्नै लागि ढुङ्गामा खोपेको नयाँ चिहानमा राखे। त्यस चिहानको मुखमा एउटा ठुलो पत्थर पल्टाई उनी त्यहाँबाट हिँडे। माग्दलाकी मरिया र अर्की मरिया त्यही चिहानको सामुन्ने बसिरहेका थिए। अर्को दिन तयार दिवसको भोलिपल्ट मुख्य पुरोहितहरू र फारिजीहरू एकत्र भई पिलातुस कहाँ गई भने,
महाशय, त्यस छट्टुले जिउँदै हुँदा 3 दिनपछि म फेरि बिउजनेछु भनेको कुरा हामीलाई याद आयो। तसर्थ तेस्रो दिनसम्म चिहानको सुरक्षा गर्ने आज्ञा दिनुहोस्, नत्र उसका चेलाहरूले उसलाई चोरेर लगी जनतालाई भन्नेछन्, मृतहरूबाट उसको पुनरुत्थान भयो। यो अन्तिम धोका पहिलो धोकाभन्दा साह्रै नराम्रो हुनेछ।
पिलातुसले उनीहरूलाई भने,
पहरादार तिमीहरूसँग छ, जाऊ, जति असल प्रकारले सुरक्षा गर्न जान्दछौ गर।
उनीहरू गएर पत्थरमा लाहा छाप ठोकेर पहरा राखी चिहान सुरक्षित पारे।
प्रभुको सुसमाचार।
प्रभु येशू ख्रीष्टमा आदरणीय मातापिता, दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले खरनी बुधबारदेखि सुरु गरेको यो आध्यात्मिक यीशुसँगको यात्रा, 40 दिनको यात्रा यसरी आज पुरा गर्दै स्याउली आइतबार यीशु जेरुसलेममा प्रवेश गरेको यो चाड हामी मनाइरहेका छौँ।
अनि आजदेखि हामी यो पुण्य सप्ताहमा पनि प्रवेश गरिरहेका छौँ। तपाईँ हामी यीशुमा विश्वास गर्छौँ, उहाँलाई प्रेम गर्छौँ। तसर्थ यो समारोह केवल स्मरण गर्दै त्यति बेला यीशुले भोग्नुभएको यो कष्टहरू हामी स्मरण मात्रै गरिरहेका छैनौँ, तर त्यो घटनामा हामी आफैले आफैलाई सहभागी बनाएर परमेश्वरको यो अपार प्रेम अनि उहाँको योजना यीशु ख्रीष्टद्वारा बर्साउनु भएको प्रेमलाई अनुभव गर्दै हामी कृतज्ञ बन्ने यो ठुलो अवसर पनि पाइरहेका छौँ। आजको समारोहलाई आज हामीले जिउँदा, यसमा सहभागी बन्दा हामीले स्याउली आइतबार आज यहाँ हामी पर कन्भेन्टबाट यसरी यात्रा गरेर आयौँ। जेरुसलेममा त्यही घटना घटेको थियो। यीशुलाई धोका दिएर, उहाँलाई सताएर, उहाँलाई ताडना दिएर मार्नुभन्दा केही दिन अघि आजको समारोहमा हामीले मत्तीकै सुसमाचारमा यीशुले यरूशलेममा प्रवेश गर्नुभएको अनि त्यहाँ मानिस जातिले उहाँलाई स्वीकार गर्दै उहाँको प्रशंसा गाएको हामीले त्यो स्मरण अनि हामी आफैले पनि उहाँको प्रशंसा गऱ्यौँ। त्यहाँ हजारौँ भिडले रुखको हाँगाहरू भुइँमा ओछ्याएर, च्यादरहरू ओछ्याएर उहाँको स्वागत गरेका थिए। उहाँलाई परमेश्वर मुक्तिदाता भनी उहाँको आराधना गरेका थिए। तर त्यही मानिसहरूले उहाँलाई केही दिनपछि फेरि क्रुसमा झुन्ड्याऊ, यसलाई क्रुसमा झुन्ड्याऊ पिलातुसले प्रश्न गर्दा यो घटना आज प्रशंसा, स्तुति, महिमाको साथमा दुःख वेदनाले भरिएको यो समारोहमा आज हामी समावेश भइरहेका छौँ। हामी यीशुलाई विश्वास र प्रेम गर्नेहरू जब सुसमाचार हामीले सुन्यौँ, आजको सुसमाचार अवश्य हामीलाई अति नै दुःख लागेर आयो। हाम्रो आँखाहरू रसाएको थियो, कारण हामी उहाँले उठाउनु भएको त्यो कष्ट र पीडा यो मेरै पाप र संसारको पापको कारण हो। यो ऐतिहासिक तौरले त्यति बेला मात्रै यो घटेर पूर्ण भएको छैन, तर यो घडी पनि उहाँले त्यत्तिकै पीडा र दुःख, त्यत्तिकै असहनीय पीडा र सहन गर्नु परिरहेको छ। जब जब संसारमा तपाईँ हामी पापमा लड्छौँ, जब जब हामी सत्यलाई अफालेर असत्यलाई अँगाल्छौँ, ईश्वरीय कुराहरूलाई पर पन्साएर सांसारिक कुराहरूमा हामी भुलिन्छौँ, तब त उहाँलाई हामीले पिलातुस भएर, त्यो भिड भएको मान्छे भएर, त्यो भिडभित्रको मान्छेहरू भएर कहिलेकाहीँ उहाँको जयगान गाउँछौँ भने कहिलेकाहीँ क्रुस्याउ, यसलाई क्रुस्याउ भनेर हामी हाम्रो जीवनको हाम्रो जिम्मेवारी र कर्तव्यहरू निभाउँदा उहाँलाई हामीले कहिले स्वीकार गरिरहेका छौँ भने कहिले अस्वीकार गरिरहेका छौँ। तर परमेश्वरको अपार प्रेम कति महान, हामी यस्तो हुँदाहुँदै पनि उहाँ काट्न लागेको भेडा झैँ आफैलाई विनम्र बनाएर हामीलाई केवल क्षमा दिइरहनुहुन्छ। उहाँले क्षमा दिइरहनुहुन्छ, हामीलाई अँगालिरहनुहुन्छ, हामीलाई कुपथबाट सुपथमा दोहोऱ्याइरहनुहुन्छ। उहाँको यो विनम्रता उहाँको अपार प्रेमको कारण हो। आज यात्रा गर्न अघि हामीले पढेको पाठमा यीशुले आफ्ना चेलाहरूलाई एउटा गधाको बछेडालाई लिएर आउने आह्वान गरेको अनि यीशुले जस्तो भन्नुभयो चेलाहरूले पनि त्यस्तै पायो, त्यो गधालाई पायो अनि यसलाई फोएर उसलाई फुकाएर यीशु कहाँ ल्यायो। अनि यीशु कहाँ ल्याउँदा यीशु त्यसमाथि सवारी भएर उहाँले यात्रा गर्नुभयो अनि त्यति बेला मानिसहरूले उहाँको जयगान गाएका थिए। यो गधा भन्ने कुरो हामीलाई थाहा छ, यो विनम्रताको एउटा प्रतीक हो, शान्तिको यो प्रतीक हो।
यीशुको समयमा राजाहरू घोडामा सवार भएर, सेनापति र वीर योद्धाहरू घोडामा सवार भएर उनीहरू त्यो स्पिड छिटो चढ्ने घोडामा चढेर उनीहरू लडाइँ गर्थे। अनि लडाइँ सकेपछि फर्केर आएर उनीहरूले त्यो लडाइँमा विजय प्राप्त गर्यो भने राजा घोडामा होइन तर गधामा चढेर चाहिँ आफ्ना मानिसहरूको सामु प्रस्तुत आफैलाई गर्थ्यो अरे। घोडा चाहिँ यो शान्तिको प्रतीक हो भनेर भनिँदो रहेछ। र यीशु उहाँ यो गधामा चढ्नुभयो, शान्तिको प्रतीक, फोएर लिएको घोडामा चढ्यो। आज तपाईँ हामी उहाँ आफै पनि त्यो गधा समान बन्नुभयो विनम्रतामा। आज यो गधाको ठाउँमा तपाईँ र मैले आफैलाई लाउनु कति साह्रो पर्छ। तपाईँ हामी गधा हुन चाहँदै चाहँदैनौँ। को गधा हुने? अरूले हामीलाई हाम्रो साधारण भाषामा गाली गर्दा पनि तँ गधा भन्यो भने कस्तो रिस उठ्छ हामीलाई। तर वास्तवमा यीशुले हामीलाई आजको यो पाठबाट, यो परम्पराबाट, यीशुले गर्नुभएको यो महान कार्यहरूबाट उहाँ आफै गधा बन्नुभयो अनि तपाईँ हामी पनि गधा बन्न पर्ने आवश्यकता। यसको अर्थ हो शान्तिको प्रतीक हुनु, विनम्र बन्नु तपाईँ र मेरो जिम्मेवारी हो। आजको यो चाडले हामीलाई विनम्र बन्ने, शान्तिको प्रतीक बन्ने आह्वान गर्दछ। अनि त्यो गधालाई फोएर ल्याइएको यो घटनाबाट आज हामीले के सिक्नु? आज हामी विनम्र किन नबनौँ, हामी शान्तिको प्रतीक किन नबनौँ? तर हामी जबसम्म फुकालिँदैनौँ, त्यो दाम्लोबाट हामी मुक्त गरिँदैनौँ, तब त उहाँको कार्य गर्ने योग्यको त्यो सेवक सेविका हामी बन्दैनौँ। तब केबाट फुकिन्नु? आज हामी यो चालिसाको लामो समयभरि हामीलाई फुकिन्नको निम्ति, फोइन्नको निम्ति हामीलाई धेरै धेरै शिक्षाहरू र आदेशहरू माता धर्ममण्डलीले दिएको थियो। प्रार्थना, उपवास अनि दान धर्मको कर्म। आज यी सबै कुराहरू पालन गर्दा हामी लोभ लालचबाट, रिस रागबाट, घमण्डहरूबाट हामी फोइएर उहाँको योग्य, उहाँ सवार गर्ने, उहाँको सवारी बन्ने त्यो गधा बन्न त्यति बेला मात्रै सक्छौँ जब हामी यी हामीलाई दिएको आदेशहरू पालन गर्छौँ। हामी विनम्र बन्छौँ हाम्रो त्याग तपस्याद्वारा, प्रार्थनाद्वारा। जब हामी विनम्र बन्छौँ, अहङ्कारलाई हटाउँछौँ, तब मात्र हामीमाथि यीशु सवार भएर हाम्रो जीवन यात्रामा उहाँ अगाडि बढ्नुहुन्छ। आज यो यात्रा अनि यो गधाको कुराबाट हामीले यही शिक्षा ल्याउँ। हामी फोइनुपर्छ, हामी फुकालिनु पर्दछ संसारिक शक्तिहरूबाट, घमण्डबाट, अहङ्कारबाट, आरिजबाट, लोभबाट। तब मात्र हामीमा यीशु आएर बास गर्नुहुन्छ। अनि पहिलो पाठ, आज मिसा बलिदानको पहिलो पाठमा हामीले हेऱ्यौँ भने यहाँ यीशु त्यो विनम्रताको पात्र बन्छ भन्ने कुरा यीशु जन्मनुभन्दा हजारौँ, मतलब 700 वर्ष अगाडि प्रवक्ता इसायाले भनिएको कुरा, यीशुले बोल्ने कुरा आज प्रवक्ताको मुखबाट निस्केको। उहाँले मलाई दिनुभएको छ शिक्षक सुहाउँदो जिब्रो, उहाँले मलाई कान दिनुभएको छ। जस्तै प्रकारको सतावट र बाधा विघ्नहरू मेरो जीवनमा किन नआओस्, तर म उहाँको अर्थात् यीशुले आफ्नो पिताको इच्छा पुरा गर्छु। मेरो अनुहार उहाँले दलसिंह ढुङ्गा जसम्म पार्नु जस्तो बनाउनु भएको छ, म लज्जित हुनु पर्दैन। आज यीशुले आफूलाई लज्जित बनाएर पिताको प्रेमलाई अनुभव गर्न नसकेर उहाँले हताश बन्नुभएको भए आजको सुसमाचारमा उहाँले यो हामीले सुनेको यो कुरा, उहाँले यो कति त्यो अवहेलना, त्यो ताडना उहाँले सहन गर्न सक्नुहुने थिएन। तर उहाँ त पिताको प्रेममा र मानव जातिको प्रेममा आफैलाई बलिष्ठ त्यो दलसिंह ढुङ्गा जस्तो आफ्नो सामर्थ्य र शक्तिलाई उहाँले बनाउनु भएको कारण संसारले मुक्ति पायो। यस त्यो ताडनामा पनि क्रुससम्म मर्न पनि उहाँ आफैले आफैलाई साह्रो त पर्यो। आज सुसमाचारमा हामीले सुन्यौँ, गेत्सेमाने बारीमा प्रभुले आफ्ना चेलाहरूलाई पनि प्रार्थना गर भनेर आह्वान गरेको, उहाँलाई साह्रो पर्यो, किनभने उहाँ सम्पूर्ण रूपले मानव हुनुहुन्थ्यो र सम्पूर्ण रूपले परमेश्वर। 100% उहाँ मान्छे, तपाईँ र म जस्तो 100%। उहाँको दुईटा स्वभाव छ, नेचर छ, डिभाइन एन्ड ह्युमन नेचर। उहाँमा उहाँ परमेश्वर हुँदाहुँदै पनि उहाँ मानव भएकोले गर्दा तपाईँ र मेरो मुक्तिको निम्ति क्रुसमा आफैलाई बलि बनाएर सम्पूर्ण मानव जातिको मुक्तिको निम्ति आफैलाई अर्पन्नु कति साह्रो थियो, तर उहाँले यसलाई गर्न सक्नुभयो, किनभने उहाँको त्यो सम्बन्ध, उहाँले गर्न पर्ने आफ्नो त्यो लक्ष्य, पुग्न पर्ने लक्ष्य उहाँको सामु उदाङ्गै थियो, उहाँले देख्न सक्नु। तसर्थ आज यीशुको यो जीवनबाट हामीले पनि हाम्रो लक्ष्य त्यो स्वर्ग राज्य हो भन्ने कुरा स्पष्ट रूपमा जब देख्छौँ, तब त माता धर्म मण्डलीले यीशुले देखाएको त्यो आदेश र आज्ञाहरूलाई हामीले पुरा गर्छौँ। जब हामीले हाम्रो लक्ष्यलाई भुल्छौँ नि, तब त हामी हाम्रो कर्तव्यहरूलाई पालन गर्न असमर्थ बन्दछौँ, हामी सक्दैनौँ। साधारण तौरमा पनि हामीले गर्न पर्ने संसारकै कुराहरूलाई पनि हामीले मैले किन गर्दैछु र किन गर्नुपर्छ भन्ने कुरा जब म भुलिन्छु, तब त्यो कार्यहरू म राम्रोसँग गर्न सक्दिनँ। आज तपाईँ र मेरो लक्ष्य र गर्नुपर्ने कर्तव्य त त्यही हो, यीशु ख्रीष्टले उठाएको जस्तो त्यो ह्युमिलिटीको, त्यो विनम्रताको जीवन जिएर सबैलाई प्रेम गर्दै स्वर्ग राज्यमा पुग्नु मेरो जिम्मेवारी र मेरो लक्ष्य त्यो स्वर्ग राज्य हो भन्ने कुरा आज तपाईँ र मैले कहिले पनि भुल्नु हुँदैन। आज यो कुरालाई आज हामीले संसारमै जिउनु मात्रै, मजाले धन दौलत कमाउनु, मौज मजा गर्नु भन्ने कुरा मात्रैलाई हाम्रो लक्ष्य राख्यौँ भने आज यी सबै धर्म कर्महरू हामीले गर्न पर्ने धार्मिक कर्तव्य र जिम्मेवारीहरू गर्नु आज हामी असमर्थ बन्छौँ। तर धन्य परमेश्वर, उहाँले हामीलाई हाम्रो लक्ष्य देखाइदिनु भएको छ पवित्र आत्माद्वारा र हाम्रो जिम्मेवारीहरूलाई पनि बुझाउनु भएको छ। आज यही जिम्मेवारीहरूलाई पुरा गर्दै हाम्रो त्यो लक्ष्य स्वर्ग राज्यमा पुग्नको निम्ति आज हामी यसरी यति थुप्रो भेला भएर परमेश्वरको प्रशंसा पनि गर्दैछौँ भने उहाँसँग हामीले सामर्थ्य र शक्ति पनि मागिरहेका छौँ त्यो लक्ष्यमा पुग्नको निम्ति। अनि यीशुको त्यो स्वभाव अघि मैले चाहिँ भन्दै थिएँ, गधा जस्तो विनम्र र उहाँ शान्तिको प्रतीक बन्नुभयो। यही कुरा आजको दोस्रो पाठ फिलिपीहरूलाई लेखेको धर्मपत्रमा हामीले सुन्यौँ। प्रकृतिले नै परमेश्वर भएर पनि उहाँ प्रकृतिले नै उहाँ परमेश्वर स्वयं हुँदाहुँदै पनि उहाँले आफैलाई परमेश्वर समानै राख्नुपर्छ भनेर उहाँले ठान्नु भएन, तर उहाँले त आफैलाई रित्याउनु भयो, आफैलाई होच्याउनु भयो, यहाँसम्म होच्याउनु भयो। उहाँ क्रुसमा आफैलाई बलि अर्पण, आफैलाई अर्पण गर्नुभयो। तसर्थ परमेश्वर पिताले उहाँलाई यति उच्च उठाउनुभयो भनेर भनिएको छ। आज तपाईँ हामी पनि पहिला होचिनुपर्छ हामी उचालिनुको निम्ति। आज संसारमा क्रुस बोकेर हामीले हिँड्नुपर्छ, तब हामी स्वर्ग राज्यमा उहाँको पुनरुत्थानको सहभागी बन्छौँ। र मलाई त जहिले पनि लाग्छ, क्रुस चाहिँ के हो त हाम्रो निम्ति? हाम्रो मानव कमजोरी र मानव स्वभावहरूको त्यो मानव स्वभावहरूमा लडेर नै आफैलाई परमेश्वरदेखि टाढो बनाउने चाहिँ यो मानव स्वभाव छ हामीमा। आज लड्नु त आज हामीलाई अरूले हामीलाई लडाइबस्नु पर्दैन, हाम्रै मानव स्वभावले आज हामीलाई लडाइरहेको हुन्छ। आज यतिको समयमा आइपुग्दा हामी यसरी भेला भएर प्रभुको प्रशंसा स्तुति, उहाँको यो पास्का चाडको यो पुण्य सप्ताहमा प्रवेश गर्दै यो सेउली आइतबार मनाउने हाम्रोमा विश्वास भएर यहाँ भेला भइसकेको बेला पनि हामी कतिको हृदयमा यो व्यर्थ हो, त्यति बेला भएको त हो, किन हो, त्योभन्दा बढ्ता त मेरो प्राथमिकता दिनुपर्ने कुराहरू त अरू धेरै छ भन्ने कुराहरू यही नै हो हाम्रो लागि क्रुस र हाम्रो निम्ति बाधा विघ्नहरू। आज आफैलाई रित्याएर उहाँले हामीलाई मुक्ति दिन सक्नुभयो भने आज तपाईँ हामीले पनि हाम्रो मानव स्वभावलाई रित्याएर ईश्वरीय स्वभाव ग्रहण गर्नु हाम्रो हरेक दिनको यो सङ्घर्ष हो, हरेक दिनको क्रुस यात्रा हो। उहाँले यो क्रुसलाई, हाम्रो यो सङ्घर्ष र हाम्रो यो कठिनाइहरूलाई त आफै गर, त आफै गर भनेर हामीलाई पूर्ण रूपमा छोड्नु भएको छैन। तर उहाँले हामीलाई त आज हामीले सिमोनले उहाँलाई क्रुस बोक्नु सघाएको घटना पनि यीशुको योमा हामीलाई याद। उहाँ आफैले हामीलाई त सिमोनले होइन, यीशु स्वयंले हामीलाई यो क्रुसहरू उठाउनु, हाम्रो पीडाहरू सहनु उहाँले हामीलाई सहायता प्रदान गर्नुभएको छ। तसर्थ हरेस नखाउँ, हाम्रो लक्ष्यमा हामी पुग्छौँ, किनभने परमेश्वरले हामीलाई प्रेम गरेर यसरी सँगालेर अगाडि बढाउनु हुँदैछ। हाम्रो आध्यात्मिक यात्रा आज हामीले पर कन्भेन्टबाट यहाँ गऱ्यौँ, स्याउली आइतबारको यो यात्रा, यो त बाहिर हामीले एउटा दर्शाएको मात्रै हौँ। यो यात्रा हामी हरेक दिन जबसम्म हाम्रो यो संसारको यात्रा टुङ्गिँदैन, यो यात्रामा हामी अगाडि बढ्नुपर्छ। यीशु हाम्रो साथमा हुनुहुन्छ। यो कुरालाई हामीले कहिले पनि क्रुससँगको यात्रा नै हामीले अँगालेर अगाडि बढ्नुपर्छ। हाम्रो निम्ति क्याथोलिक धर्ममण्डलीमा यी क्रुस उठाएर हिँड्ने महान व्यक्तिहरू हाम्रो अगाडि उहाँहरू उदाहरण स्वरूप छँदैछ। उहाँहरूले यीशुले जस्तो क्रुस उठाएर हिँड्दाखेरि उहाँहरूको जीवनमा के भएको थियो? आज मैले क्रुस बोकेर यीशुको आह्वान अनुसार मैले सत्यतामा प्रेममा अगाडि बढ्दा मैले के पाउँछु या पाउँदिनँ भनेर मैले शङ्का गरिबस्नु पर्दैन। यीशुकै महान चेलाहरू पिटर तीमध्ये हाम्रो धर्म सुरुको धर्म उहाँको यीशुको हाम्रो धर्ममण्डलीको शिर पिटरलाई हामीलाई उहाँको कथा थाहा छ। उहाँले अन्तिममा आफ्नो प्राण कसरी अर्पण गर्नुभयो, क्रुसको यात्रा, क्रुसको यात्रा। अनि क्रुसमा उहाँलाई झुन्डाउँदा के भएको थियो? मेरो स्वामी, मेरो मालिक, मेरा प्रभु जस्तो झुन्डिन म योग्यको छुइनँ, तसर्थ मलाई चाहिँ उधोमुन्टे बनाएर झुन्डाऊ भनेर उहाँले भन्न सक्नुभएको थियो र उहाँलाई उधोमुन्टे झुन्डाएर मारियो। अनि उहाँ मण्डलीको शिर भएर अझ पनि संसारमा सबैभन्दा महान व्यक्ति उहाँ बन्नुभएको छ हाम्रो क्याथोलिक धर्म मण्डलीमा। क्रुसलाई अँगाल्दाखेरि यो सबै भएको थियो। आज यही क्रुसकै कुरा गर्दा नागासाकी जापानमा धेरै वर्ष अगाडि 1595 सालमा यीशुकै सुसमाचार प्रचार गर्ने पुरोहितहरू अनि त्यहाँ पनि धेरै नागासाकीकै जापानकै विश्वासीहरू उनीहरू पकडा परेछ। यो चाहिँ घटना भएको 1595 सालमा। अनि ख्रीष्टको यो सुसमाचार प्रचार गरेको खण्डमा उनीहरूलाई मृत्युदण्ड घोषणा गरिएछ। त्यो मृत्युदण्ड घोषणा चाहिँ उनीहरूलाई क्रुसमा झुन्डाएर मार्ने, क्रुसमा झुन्डाएर मार्ने। अनि त्यो समूहमा अब कोही त अलिक वृद्ध, अलिक उमेर पुगेकोहरू पनि थिएछ, तर त्यसमा एउटा 12 वर्ष 13 वर्षको एउटा युवक पनि थिएछ। होइन, तैँले चाहिँ किन हौ यति साह्रो यसरी विश्वासै गरेको यीशु ख्रीष्टलाई, तैँले अस्वीकार गर त बचाइन्छस् भन्दाखेरि उसले निर्धक्कसँग, म त यसरी क्रुसमा मर्नु मेरो निम्ति त गर्वको कुरो हो, मलाई क्रुस्याऊ, म त यीशुलाई कहिले पनि त्याग्दिनँ, उहाँलाई म विश्वास गर्छु भनेर उसले स्वीकार गरेर अनि अन्तमा उसलाई पनि क्रुसमा ठोकेर झुन्डाएर मार्दाखेरि एउटा घटना घटेको थिएछ। आकाशमा बादल चाहिँ क्रुस जस्तो भएर चाहिँ त्यहाँनिर क्रुस देखा परेको थिएछ। ती सतावट गर्ने मानिसहरूको समक्ष त्यो एउटा चिन्ह उनीहरूले देख्न सकेको थिएछ। तसर्थ यो क्रुस बोक्नुमा नै हाम्रो मुक्ति छ।
क्रुसलाई अँगालेर हिँड्नुमा नै हाम्रो मुक्ति छ। हामीले एउटा पोस्टरमा प्राय देखेका थियौँ नि हामी सबैले है, I asked Jesus how much do you love me भनेर त्यहाँ लेखेको छ है। त्यहाँबाट Jesus answered me this much and he extended his arm on the cross भनेको छ है। यीशुले म तिमीलाई यति बिघ्न प्रेम गर्छु भनेर उहाँले हामी प्रत्येकलाई, हामीले पनि त्यो आवाजलाई सुन्नु सक्नुपर्छ। उहाँ क्रुसमा झुन्डेर हामीलाई प्रेम देखाउनु भएको छ। अनि त्यही प्रश्नको उत्तर चाहिँ अब जस्ट यीशुले चाहिँ तपाईँ र मलाई सोध्यो भने तिमीले चाहिँ मलाई कति प्रेम गर्छौ, पिटरलाई सोधेको जस्तै चेलाहरूलाई सोध्यो, तपाईँ हामीलाई यो घडीमा सोध्यो भने चाहिँ हामीले के भन्छौँ होला? यो प्रश्नको उत्तर हामी यीशुलाई दिउँ। हामीले म त तपाईँलाई यति प्रेम गर्छु भनेर सायदै त्यो पोँडेले उठाएको त्यो मार्तोल अथवा हेमर क्या हो, त्यो पो उठाउँछु होला म त है। जब जब म पाप गर्छु आज त्यो हम्बर उचालेको हुन्छु। यीशुको प्रश्नको म तिमीलाई यति प्रेम गर्छु भनेर हम्बर उचालेर उहाँलाई काँटी ठोक्छु, भालाले म भेदन गर्छु, म यति प्रेम गर्छु भनेर। आज मानव स्वभाव र दुर्बलतामा तपाईँ र मैले सायदै यसो गरिरहेका छौँ। तसर्थ प्रभुसँग हामी त्यो सामर्थ्य र शक्ति, त्यो विश्वास मागौँ, तपाईँले उठाउनु भएको त्यो क्रुस मेरो प्रेमको कारण हो, म तपाईँलाई धोका होइन तर म प्रेम गर्छु भनेर सङ्कल्प गर्दै यो विशेष यो सप्ताहमा हामी यीशुलाई प्रेम गर्न सिकौँ, उहाँको प्रेमलाई अनुभव गर्दै।
हामी सबैजना खडा हौँ अनि विश्वास साथ, भक्ति साथ हाम्रो ख्रिस्तीय विश्वास हामी एकसाथ प्रकट गरौँ। म विश्वास गर्छु
स्वर्ग अनि पृथ्वीका सृष्टिकर्ता सर्वशक्तिमान पिता
परमेश्वरमा,
उहाँको एकमात्र पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमा, जो पवित्र आत्मा शक्तिले गर्भधारित हुनुभयो
अनि मरियाबाट जन्मनुभयो। उहाँले पन्तियस पिलातसको समयमा दुःख भोग्नुभयो, क्रुसाइनुभयो, मर्नुभयो, दफनाइनुभयो। उहाँ मृत्युलोकमा ओर्लनुभयो, तेस्रो दिन मृतहरूबाट बौरिनुभयो, उहाँ स्वर्गमा उक्लनुभयो, सर्वशक्तिमान पिताको दाहिनेमा विराजित हुनुहुन्छ। त्यहाँबाट जीवित मृतको न्याय गर्न फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामा, पवित्र क्याथोलिक धर्म मण्डलीमा, सन्तहरूको सङ्गतिमा,
पापको क्षमामा, देहको पुनरुत्थानमा अनि अनन्त जीवनमा। आमेन।
आउनुहोस् प्रिय विश्वासीजन, यस समय हाम्रो हृदयका प्रार्थनाहरू, हामीलाई चाहिएको जे जति पनि खाँचो कमीहरू छन् ती सबै प्रभुको वेदी समक्ष समर्पण गरौँ अनि हामीले यसरी सामूहिक रूपमा तयार पारेका केही अर्जी बिन्तीहरू प्रभुको यस वेदी समक्ष अर्पण गरौँ। हाम्रो प्रत्युत्तर हुनेछ, सुन्नुहोस् हाम्रो निवेदन हे प्रभु।
सुन्नुहोस् हाम्रो निवेदन हे प्रभु।
हे परम दयालु परमेश्वर, हामी प्रार्थना गर्न चाहन्छौँ सारा विश्वमा फैलिएका क्याथोलिक मण्डलीका निम्ति। हाम्रा धर्ममण्डलीका शिर सन्त पिता, कार्डिनल, बिशप, फादर, सिस्टरगण तथा सारा क्याथोलिक मण्डलीमाथि तपाईँको आशिष बर्साइदिनुहोस्, जसमा तपाईँले देखाउनु भएको बाटोमा प्रेम अनि शान्तिसित हिँड्न सकौँ भने।
सुन्नुहोस् हाम्रो बिन्ती हे प्रभु।
हामी प्रार्थना गर्न चाहन्छौँ यस पवित्र सप्ताहका निम्ति। आज खजुरपत्ता आइतबार आउने पवित्र सप्ताहमा हामी सबैजनाले योग्य रीतिले भाग लिएर तपाईँको कृपा आशिषको सहभागी हुन सकौँ भने।
सुन्नुहोस् हाम्रो बिन्ती हे प्रभु।
हामी प्रार्थना गर्न चाहन्छौँ इरान अनि युक्रेनका युद्धहरूका चपेटमा परेकाहरूका लागि उनीहरूलाई सुरक्षा प्रदान गरिदिनुहोस् अनि देशका नेताहरूलाई बल बुद्धि दिनुहोस्, जसमा कि यी युद्धहरू चाँडै नै अन्त हुन सकुन् भनी।
सुन्नुहोस् हाम्रो बिन्ती, हे प्रभु। हामीले शब्दमा चढाएका यी अर्जी बिन्तीहरू साथै हामी प्रत्येकजनाको हृदयमा भएका प्रार्थनाहरू प्रभुले आफ्नै इच्छामा पुरा गरिदिउन्। उनै प्रभु येशू ख्रीष्टको नाउँमा।
अर्पण भजन 46।
मेरो विश्वास, मेरो प्रेम यो तिमीलाई आज समर्पित छ। समर्पण तिमीलाई मेरो जीवन, मेरो तन मन धन। सर्वस्व लैजाऊ प्रभु मेरो, सबै तिम्रै दान, सबै तिम्रै दान, सबै तिम्रै दान। दाजुभाइ दिदीबहिनीहरू, बिन्ती गर्नुहोस् मेरो अनि तपाईँहरूको यो बलिदान सर्वशक्तिमान पिता परमेश्वरलाई ग्राह्य होस्। तपाईँका एकमात्र जन्माएका पुत्रको दुःखभोगद्वारा हे प्रभु, तपाईँसँग हाम्रो मेलमिलाप नजिक आइपुगिसकेका होस्, जसमा हाम्रा आफ्नै धर्म कार्यहरूद्वारा हामी यसको योग्य नभए तापनि सदाको निम्ति चढाएको यो बलिदानद्वारा तपाईँको दयाका प्रभावहरू हामी अहिले नै अनुभव गर्न सकौँ। ख्रिस्ट हाम्रा प्रभुद्वारा। प्रभु तपाईँहरूसँग होउन्। तपाईँहरू हृदय उठाउनुहोस्। प्रभु हाम्रा परमेश्वरलाई धन्यवाद चढाऊ। हे प्रभु, हे पवित्र पिता, हे सर्वशक्तिमान अनि अनन्त परमेश्वर, सदा सर्वत्र हाम्रा प्रभु येशू ख्रीष्टद्वारा तपाईँलाई धन्यवाद चढाउनु साँच्चै उचित र न्यायसङ्गत हो, हाम्रो कर्तव्य र हाम्रो मुक्ति हो। किनभने निर्दोष भए तापनि पापीहरूका निम्ति उहाँले सहर्ष दुःख भोग्नुभयो अनि अपराधीहरूलाई बचाउनुको लागि उहाँले अन्यायपूर्ण दण्डाज्ञा ग्रहण गर्नुभयो। उहाँको मृत्युले हाम्रा पापहरू पखालिएको छ अनि उहाँको पुनरुत्थानले हाम्रो पाप मोचनको दाम तिरेको छ। त्यसै कारण सबै स्वर्गदूतहरूसँग हामी तपाईँको प्रशंसा गर्दछौँ अनि हर्षपूर्ण समारोह मनाउँदै जय जयकार गर्दछौँ। पवित्र पवित्र पवित्र, सबै मिली गाउँ जय गान। स्वर्गमा परम पावन परमेश्वर, स्वर्ग र पृथ्वी दुवै भरिपूर्ण छन् प्रतापले, नगुन्जिने ठाउँ छैन कहीँ। जय जय वाणीले। साँच्चै धन्य हुन् ती जो आउँदछ होस् उनको महिमा बेअन्तसम्म, परम तपाई साँच्चै पवित्र हुनुहुन्छ हे प्रभु, अनि तपाईले रच्नुभएको सारा सृष्टिले तपाईलाई उचित रूपले प्रशंसा गर्दछ। कारण तपाईका पुत्र हाम्रो प्रभु येशू ख्रीष्टद्वारा पवित्र आत्माको शक्ति अनि कार्यले तपाई सबै थोकलाई जीवन दिनुहुन्छ, ती सबैलाई पवित्र तुल्याउनुहुन्छ अनि सूर्योदयदेखि सूर्यास्तसम्म तपाईको नाममा एउटा चोखो बलि अर्पित भइरहोस् भनेर एउटा जाति तपाई आफैमा एकत्र गराउन तपाई कहिले छोड्नुहुन्न। त्यसै कारण हे प्रभु, हाम्रो विनम्र बिन्ती छ, बलि परिवर्तनको निम्ति हामीले तपाई कहाँ ल्याएका यी उपहारहरू उनै पवित्र आत्माद्वारा पवित्र पारिदिनुहोस्, जसमा यी उपहारहरू तपाईका पुत्र हाम्रो प्रभु येशू ख्रीष्टको देह अनि रक्त बनुन्। उहाँकै आदेशअनुसार यी रहस्यहरूको समारोह हामी मनाइरहेछौँ। कारण उहाँलाई विश्वासघात गरिएको राति उहाँले आफ्नो हातमा रोटी लिनुभयो अनि धन्यवाद चढाउँदै यो रोटी टुक्र्याउनुभयो र आफ्ना चेलाहरूलाई दिनुभयो, यसो भन्दै, यो लेऊ अनि खाऊ तिमीहरू सबैले, किनभने यो मेरो देह हो जुन तिमीहरूको निम्ति अर्पण गरिनेछ। त्यसै गरी रात्रि भोजन गरिसकेपछि उहाँले कटौरा लिनुभयो अनि तपाईलाई धन्यवाद चढाउँदै आशिष दिनुभयो अनि कटौरा आफ्ना चेलाहरूलाई दिनुभयो, यसो भन्दै, यो लेऊ अनि यसबाट पियो तिमीहरू सबैले, किनभने यो मेरो रक्तको कटौरा हो, नयाँ अनि अनन्त सन्धि व्यवस्थाको रक्त, जुन तिमीहरू र धेरैका पापहरूको क्षमाको निम्ति बहाइनेछ। मेरो स्मरणमा यसै गर्ने गर। विश्वासको रहस्य प्रकट गरौँ। जब हामी यो रोटी खाँदछौँ अनि यसबाट रगत पिउँदछौँ, तपाईँको मरण। त्यसकारण हे पिता, तपाईँको पुत्रको मुक्तिदायक दुखभोग, उहाँको अद्भुत पुनरुत्थान अनि स्वर्गारोहणको हामी स्मरण मनाउँदा अनि उहाँको दोस्रो आगमनको अपेक्षा गर्दै कृतज्ञपूर्ण हृदयले हामी यो पवित्र अनि जिउँदो बलि तपाईँ कहाँ चढाउँदछौँ। हाम्रो बिन्ती छ, जसको मृत्युद्वारा तपाईँले हामीलाई आफैसँग मेल गराउने इच्छा गर्नुभयो, उनै बलि व्यक्तिलाई ठम्याएर आफ्नो धर्म मण्डलीको बलि अर्पणमाथि तपाईँको सुनिगाह राखिदिनुहोस्। कृपा होस् तपाईँको पुत्रको देह अनि रक्तद्वारा पोषित गराइएका हामी उहाँकै पवित्र आत्माले भरिपूर्ण पारिएर ख्रीष्टमा एउटै शरीर एउटै आत्मा बन्न सकौँ।
उनै पवित्र आत्माले हामीलाई तपाईँ कहाँ एक अनन्त बलि उपहार बनाइदिउन्, जसमाथि तपाईँका चुनिएकाहरूसँग, विशेष गरी अति धन्य कुमारी मरिया परमेश्वरकी मातासँग, उनका धर्मपति धन्य योसेफसँग, धन्य प्रेरितहरू, गौरवशाली धर्म शहीदहरू अनि तपाईँको सबै सन्तहरूसँग हामी पनि स्वर्गको उत्तराधिकार प्राप्त गर्न सकौँ। यिनीहरूले तपाईँको उपस्थितिमा चढाइरहने अर्जी बिन्तीको अविरल सहायतामा हामी पुरा भरोसा राख्दछौँ। हे प्रभु, हाम्रो अर्जी बिन्ती छ, हाम्रो मेलमिलापको यो बलि उपहारले सारा संसारको शान्ति र मुक्तिलाई अघि बढाइदेओस्। पृथ्वीमा तपाईँको तीर्थयात्री धर्ममण्डलीलाई विश्वास अनि प्रेममा सुदृढ तुल्याइदिनुहोस्। सुदृढ तुल्याउनुहोस् तपाईँका सेवक हाम्रा सन्त पिता लियो र हाम्रा धर्मध्यक्षहरू स्टिफन अनि एडवर्डलाई, धर्मध्यक्ष वर्गलाई, पुरोहितगणलाई अनि तपाईँले आफ्नै निम्ति आर्जन गर्नुभएको सम्पूर्ण मानिसहरूलाई। तपाईँले आफ्नो समक्ष बोलाउनु भएको यस परिवारको सबै अर्जी बिन्तीहरू कृपा गरी सुनिदिनुहोस्। संसारभरि चारैतिर छरपष्ट भएका तपाईँका पुत्र पुत्रीहरूलाई हे करुणामय पिता, दया गरी आज एकत्र गराइदिनुहोस्। परलोक भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पनि अनि तपाईँको प्रीतिपात्र भएर यस जीवनदेखि पार तरिसकेकाहरूलाई कृपया तपाईँको राज्यमा सहृदय प्रवेश गर्न दिनुहोस्।
हाम्रो आशा छ त्यहाँ हामी पनि तपाईँको महिमाको परिपूर्णता अनन्तकालसम्म उपभोग गर्न पाउनेछौँ। ख्रीष्ट हाम्रा प्रभुद्वारा, उहाँद्वारा तपाईँ वर्षाउनुहुन्छ यस संसारमा सबै शुभदानहरू।
उहाँद्वारा अनि उहाँसँग अनि उहाँमा, हे सर्वशक्तिमान पिता परमेश्वर, पवित्र आत्माको एकतामा सर्वमहिमा अनि सम्मान तपाईँकै हो, युगानुयुगसम्म। मुक्तिदाताको आदेशमा अनि ईश्वरीय शिक्षाद्वारा प्रशिक्षित भई हामी भन्न आँट गर्छौँ। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र मानियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा भएझैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई अनि हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि हाम्रो अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि हाम्रो अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नलानुहोस्, तर दुष्टदेखि बचाउनुहोस्। हे प्रभु, हामी प्रार्थना गर्दछौँ, हरेक दुष्टाइदेखि हामीलाई बचाउनुहोस्। हाम्रा दिनहरूमा हामीलाई कृपापूर्वक शान्ति दिनुहोस्, जसरी हामी उज्जवल आशाको अनि हाम्रा मुक्तिदाता येशू ख्रीष्टको पुनरागमनको प्रतीक्षा गरिरहँदा तपाईँको दयाको सहायताद्वारा हामी पापदेखि सदा मुक्त अनि सब विपत्तिदेखि सुरक्षित रहन सकौँ। हे प्रभु येशू ख्रीष्ट, तपाईँले आफ्ना प्रेरितहरूलाई भन्नुभयो, शान्ति म तिमीहरूसित छोडिराख्दछु, मेरो शान्ति म तिमीहरूलाई दिँदछु। हाम्रा पापहरूमाथि नजर नलाउनुहोस्, तर आफ्नो धर्म मण्डलीको विश्वासमाथि निगाह राख्नुहोस् अनि तपाईँको इच्छा अनुसार कृपा गरी यिनलाई शान्ति र एकता प्रदान गर्नुहोस्। तपाईँ जो जिउनु अनि राज्य गर्नुहुन्छ युगानुयुगसम्म। प्रभुको शान्ति सधैँ तपाईँहरूसँग रहोस्। हामी एकअर्कालाई शान्तिको चिन्ह प्रदान गरौँ।
परमेश्वरको पाठो, तपाई संसारका पापहरू हेर्नुहोस् परमेश्वरको पाठो, हेर्नुहोस् उहाँलाई जसले संसारका पापहरू हरण गर्नुहुन्छ। धन्य हुन् ती पाठोको भोजमा बोलाएकाहरू।
प्रसाद भजन 116।
हामी बिन्ती गरौँ। यी पवित्र उपहारहरूले पोषित भएर हे प्रभु, हामीहरू यो विनम्र अर्जी तपाईँ कहाँ चढाइरहेछौँ कि जसरी तपाईँका पुत्रको मृत्युद्वारा हामीले विश्वास गरेका कुरा पाउने आशा हामीलाई दिनुभएको छ, त्यसै गरी उहाँको पुनरुत्थानद्वारा हामीले खोजिरहेको मुक्तितर्फ हामीलाई डोर्याउनुहोस्। ख्रिस्ट हाम्रा प्रभुद्वारा।
जिसपढाइ सबैजनालाई। हामी पवित्र हप्तामा प्रवेश गरिसकेका छौँ। इस्टर त्रिदुम धर्मविधिबारे बितेको आइतबार नै तपाईहरूलाई बताइसकेको छु अनि नोटिस बोर्डमा पनि लगाइएको छ, तपाईहरूले फेरि पनि हेरेर जान सक्नुहुनेछ। पवित्र बिहिबार होली थर्सडे 2 अप्रेलको दिन खुट्टा धुने विधिमा भाग लिनेहरूको नाम यस प्रकारले छ, जो बोर्डमा पनि लगाएको छ। मेरी हेल्प अफ क्रिस्चियन वार्डबाट श्री एलेक्जान्डर शेर्पा, फतिमा वार्डबाट माइरन शर्मा, सेन्ट एन्थनी वार्डबाट श्री जोसेफ सिंह, रोजा मिस्टिका वार्डबाट श्री एल्फ्रेड बनी लेप्चा, सेन्ट रिजा वार्डबाट नितेश गजमेर, सेन्ट इग्नेसियस लोयोला वार्डबाट श्री ड्यानी लेप्चा, सेन्ट डोमिनिक वार्डबाट श्री ब्रुनो सुब्बा, बिशप एरिक वार्डबाट श्री अनिम गुरुङ, सेन्ट मार्गरेट वार्डबाट श्री नवीन तामाङ, सेन्ट बर्नार्ड वार्डबाट श्री केल्भिन खोका विश्वकर्मा, सेक्रेड हार्ट वार्डबाट Shri Vinod Rai, Our Lady of Lourdes वार्डबाट श्री रुडल्फ लेप्चा। पवित्र शुक्रबार गुड फ्राइडे 3 अप्रेल क्रुसको बाटो दिउँसो 2 बजी तल लुपदेखि सुरु हुनेछ, तर हामी सबै क्रिस्ट भक्तजन भेला हुने समय 1:45 हो, तल श्री विकास छेत्रीको घर अघि। अनि दोस्रो भाग गरिनेछ। प्रारम्भिक प्रार्थना गुरुबाउ थोमस सुब्बाबाट। पहिलो स्थान सेन्ट ट्रिजा वार्ड श्री विकास छेत्रीको घर अघि। दोस्रो स्थान सेन्ट इग्नेसियस लोयोला वार्ड थापा निवासमा। तेस्रो स्थान सेन्ट बर्नार्ड वार्ड श्रीमती ज्योति निकोलसको घर अघि। चौथो स्थान गोथल साइडिङ सुश्री अरुणा सुब्बाको दोकान तल चौतारामा। पाँचौँ स्थान बिशप एरिक वार्ड श्रीमती क्विनीको दोकान अघि। छैटौँ स्थान सेन्ट डोमिनिक वार्ड श्री अडल्फ तामाङको घर तल। सातौँ स्थान सेन्ट मार्गरेट वार्ड श्री मणिकुमार देवानको घर अघि। आठौँ स्थान रोजा मिस्टिका वार्ड श्री पियुष सिंहको घर अघि। नवौँ स्थान सेन्ट एन्थनी वार्ड श्री ग्रेगोरी मोक्तानको घर अघि। दसौँ स्थान Mary Help of Christian Ward Shri Peter मार्टिनको घर अघि। 11औँ स्थान Fatima Ward Flame of Hope gate. 12औँ स्थान युथको क्याल्भरीमा। 13औँ स्थान महारानी चर्च ग्राउन्डमा। 14औँ स्थान क्याथोलिक एसोसिएसन अफिसको अघिको प्लेटफर्ममा। अनि समापन प्रार्थना गुरुबाउ थोमस सुब्बाले गर्नुपर्नेछ। बितेको आइतबार 22 मार्चको भेटी सङ्ग्रह भएको छ 6034 रुपियाँ, अनि जसमा 90 रुपियाँ नचल्ने पनि छ। यसपालि क्रुसको बाटोमा हामीले कुनै प्रकारको सजावट गर्नुपर्ने छैन।
फुलहरू राख्नुपर्ने छैन, टेबल राख्नुपर्ने छैन। केवल 3 जना त्यहाँ भएको हुनुपर्नेछ वार्डबाट। एकजनाले क्रस बोकेको हुनुपर्नेछ, अनि एकजना प्रार्थना पढ्ने, अनि एकजना चाहिँ प्लाकार्ड बोकेर बस्ने। त्यसमा चाहिँ के लेखेको हुनुपर्छ भन्दा चाहिँ प्रत्येक स्थानमा के भनिएको छ, पहिलो स्थानमा के भनिएको छ, दोस्रो स्थानमा के भनिएको छ, त्यो लेखिएको हुनुपर्नेछ। अनि 3 जना चाहिँ त्यही ठाउँमा बसेको, उभिएको हुनुपर्नेछ। तपाईँहरू जो पनि प्रार्थना पढ्नु हुँदैछ, तपाईँ त्यो प्रोसेसनमा नआउनुहोस्, जात्रामा नआउनुहोस्, तपाईँहरू त्यहीँ नै उभिएर पर्खिनुहोस्। अनि त्यहाँ बोर्डमा एउटा इन्भिटेसन कार्ड पनि लगाएको छ, जो चाहिँ परेन जलढका होली फ्यामिली चर्चको ब्लेसिङ अनि इनागुरेसन जो 9 अप्रिलको दिन, बिहिबारको दिन भइरहेको छ, बिहान 10 बजे। यसमा तपाईँहरूले के विचार्नुहुन्छ, आफ्नो बिइसीमा राख्नुहोस् अनि सल्लाह गर्नुहोस्। अनि तपाईँहरूले कतिजनाको जाने, के गर्ने तपाईँहरूले पल्ली अफिसमा दिनु सक्नुहुनेछ। यसमा हाम्रा दुवै पल्ली पिता लगायत पल्लीका सिस्टरगण अनि पल्लीवासी सबैलाई नै निमन्त्रणा पठाइएको हो। अनि यसपालि क्यान्डलको निम्ति, मोमबत्तीको निम्ति कसै वार्डलाई पनि भनिएको छैन है। अनि यो पवित्र बिहिबार, शुक्रबार, शनिबार अनि आइतबारको निम्ति चाहिँ तपाईँहरू जो जसले पनि इच्छा राख्नुहुन्छ, क्यान्डल चढाउँछु भनेर इच्छा राख्नुहुन्छ, तपाईँहरूले चढाउनु सक्नुहुनेछ। अनि जसको निम्ति तपाईँहरूले ग्रेगोरी दाजुसँग सम्पर्क गर्नुहोस्। उहाँहरूलाई भेट्नु भएन भने तपाईँहरूले मसँग पनि सम्पर्क गर्नु सक्नुहुनेछ। धन्यवाद।
हामीले पहिले निर्धारण गरेको आज हाम्रो आम सभा हुनेछ। तसर्थ यो मिसा बलिदानमा तपाईहरू जो जति सबै हुनुहुन्छ सबै नै लगत्तै यो मिसापछि हलमा भेला भएर हामीले हाम्रो चर्चलाई कसरी अझ राम्रो बनाउन सक्छौँ त्यो बारेमा हामीले छलफल गरेर आजको भोलि गर्नु होइन, तर एउटा हामीले प्लान गरेर सुरु गरिहाल्ने प्रयासमा हामी अघि बढौँ र तपाईहरू सबै नै बसिदिनुहोस्। अस्ति शुक्रबारदेखि हाम्रो न्यू साउन्ड सिस्टम यसरी हामीले चलाउन पाएका छौँ। यो PFC को फन्डबाट अहिले किनिएको छ र तपाईहरूलाई पहिल्यै पनि भनिएको। अब थुप्रो थुप्रो कुराहरूले गर्दा हामीले चिठी तयार गरे पनि तपाईहरूकोमा चिठी अहिलेसम्म आउन सकेको छैन, तर यो हप्ताभित्रमा तपाईहरू कहाँ चिठी आउनेछ। र चिठी नआएकाहरू सबै मैले अस्ति पनि भने एक एकजनाको सहभागिता जनाउन हामी यहाँनिर यसमा किनेको उब्रियो भने हाम्रो चर्च रिपेयरको लागि त्यसलाई हामी फेरि राखेर त्यो हाम्रै हुनेछ। र आफ्नो निम्ति तपाईहरू सबैले केटाकेटीधरीले पनि 1-2 रुपियाँमा पनि भए पनि तपाईहरूले यसमा आफ्नो हात, उदारताको हात बढाइदिनुहुन्छ भनी पूर्ण भरोसा राखेको छु। हाम्रो मण्डलीमा हाम्रो गुरुबाउ यता आउनुभएछ, गुरुबाउ हाम्रो मरौ भएको छ। मलाई उहाँको नाम चाहिँ याद भएन, के पो हो उहाँको नाम? घताने भनेर बाजे भनेर चिनिन्छ। उहाँ सिकिस्त भएको धेरै भएको थियो र उहाँलाई भोलि उहाँको फ्युनरल राख्ने सरसल्लाह भए पनि उहाँको अवस्था त्यो ओछ्यान परेकोले धेरै अन्त परिवारकोले आज नै फ्युनरल भनेर मागेको छ। र हरेक आइतबार अनि यो पुण्य सप्ताहको त्रिदिउममा चाहिँ फ्युनरल मास हुँदैन। तसर्थ घरमा नै हामीले फ्युनरलको विधि प्रार्थना गरेर उहाँलाई लगभग 2:30-3 बजीको भित्रमा हामी कपुरमा लगेर उहाँको दफन कार्य गर्नेछौँ। हिजो भएको हाम्रो रिकलेक्सनको निम्ति तपाईहरू सबैले नै प्राय कोसिस गर्नुभयो। हामी यति थुप्रो हुँदाहुँदै पनि लगभग 100 जना चाहिँ हामी भेला हुन सकेका थियौँ। परमेश्वरलाई धन्यवाद होस्। अब आउने समयमा हामी यसरी नै सबै नै भेला हुन सकौँ र अहिलेदेखि नै हामी एकाअर्काको निम्ति प्रार्थना गर्दै संसारमा रहने हाम्रो कर्तव्य कामहरू त रहन्छ नै। हामी कति सौभाग्यशाली छौँ।
हिजो हामी पुरोहितहरू मात्रै 8 जना भेला भएका थियौँ। यहाँ 8 जना पुरोहित अनुसार हाम्रो विश्वासीको जमघट चाहिँ अलिक कम्ती भएको जस्तो लाग्यो, तर केही छैन, यतिको भएको हो, मलाई खुसी लागेको छ। अब नआउनेहरू पनि आउँदो समयमा भाग लिनु नै हुन्छ भन्ने पुरा भरोसा राखेको छु। हामी आध्यात्मिक क्षेत्रमा अगाडि बढ्यौँ भने शारीरिक भौतिक क्षेत्रमा हामीहरू उन्नति गर्दै जानेछौँ। र फेरि पनि अन्तमा हाम्रो यो आम सभाको निम्ति तपाईँहरू कुनै झन्झट नमानी, एउटै एजेन्डा मात्रै हो, हामी छिटै नै सकेर आफ्नो घर फर्कनेछौँ। सबै बसिदिनुहोस्।
प्रभु तपाईहरूसँग होउन्। सर्वशक्तिमान परमेश्वर पिता अनि पुत्र अनि पवित्र आत्माले तपाईहरूलाई आशिष देऊन्। आफ्नो जीवनद्वारा प्रभुको महिमा गर्दै शान्तिसँग जानुहोस्।